नमस्कार साथीहरू, आज हामी यहाँ नेपाल अडिटर एसोसिएसन अडान उपत्यका प्रदेश कार्य समितिले आयोजना गरेको नवनिर्वाचित केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य तथा उपत्यका प्रदेश कार्य समितिका सल्लाहकारज्यूहरूलाई सफल कार्यकालको बधाई तथा शुभकामना कार्यक्रममा छौँ र हामी यो कार्यक्रमलाई लगातार प्रसारण गर्दै जान्छौँ। यहाँहरूले हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद, thank you.
आषाढ महिनाको 26 गते बिहिबार अपराह्न 4 बजे भएको थियो। अब केही समय अगाडि गइसकेका छौँ। हामीले यो 2082 साल ज्येष्ठ 17 गते सम्पन्न हाम्रो छाता सङ्गठन नेपाल अडिटर्स एसोसिएसन अडानको सातौँ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुनुभएका, विशेष चाहिँ हामी उपत्यकालाई प्रतिनिधित्व कुनै कालखण्डमा गर्नुभएका व्यक्तित्वहरूलाई, महानुभावहरूलाई, निर्वाचित व्यक्तित्वहरूलाई आज हामीले अडान उपत्यका प्रदेश कार्य समितिको तर्फबाट शुभकामना दिने र उहाँहरूलाई यो जिम्मेवारीपूर्वक अब यो जुन हाम्रो लक्ष्य उद्देश्य छ त्यो उद्देश्य हासिलमा सरहरूको म्यामहरूको चाहिँ सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्नको लागि पनि हामीले एउटा उपत्यका प्रदेश समितिले यो कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रमको, यो बधाई तथा शुभकामना कार्यक्रमको शुभारम्भ उद्घाटनका लागि पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि अडानका श्रद्धेय केन्द्रीय अध्यक्ष बद्रीप्रसाद भट्टराई सरलाई मैले हार्दिक निमन्त्रणा गरेँ। विशेष अतिथिज्यू र अतिथिज्यूहरूलाई आजको सभाध्यक्ष उपत्यका प्रदेशका कार्य समितिका अध्यक्ष श्रद्धेय उत्सव केसीज्यूले टीका र रुद्राक्षको मालाद्वारा अभिनन्दन गरिदिनु हुन हार्दिक सम्मान गरिदिन हार्दिक अनुरोध गरेँ। अब यसमा चाहिँ हाम्रो उपाध्यक्ष हरिन्द्र सरले पनि सहयोग गरिदिउँ। हजुर, क्रमशः मिलाएरै तालिममा कन्जुसै नगरौँ। ठिक छ है सर। हाम्रो बिचमा अडान कार्यालयका प्रमुख कार्यकारी अधिकृत श्री मेघराज आचार्य सर पनि आइसक्नु भएको छ। मेघराज सरलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेको छु। हस्, हस्, thank you sir. र यसमा हाम्रो सभाध्यक्षले नै राष्ट्रिय गानको व्यवस्था गरिदिनु हुनेछ। आजका सभाध्यक्ष र अडान उपत्यका प्रदेशका कार्य समितिका अध्यक्ष श्रद्धेय उत्सव केसीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
कार्यक्रम सञ्चालक उपत्यका प्रदेशका सचिव सानबाबु परियारज्यू, नेपाल अडिटर्स एसोसिएसन अडान उपत्यका प्रदेश कार्य समितिको आजको हाम्रो यो गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका अडान केन्द्रीय अध्यक्ष, प्रमुख अतिथिको आसनमा आसन ग्रहण गर्नुभएका केन्द्रीय अतिथि बद्री प्रसाद भट्टराईज्यू, त्यस्तै गरी वरिष्ठ उपाध्यक्ष डोल प्रसाद दाहालज्यू, प्रथम उपाध्यक्ष झलकमणि लम्सालज्यू, तृतीय उपाध्यक्ष भरत कुमार श्रेष्ठज्यू, त्यसैगरी केन्द्रीय उपाध्यक्षज्यूहरू, महासचिवज्यू, उपत्यका प्रदेशका उपाध्यक्षदेखि सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू लगायत सम्पूर्ण तपाईहरूलाई मेरो व्यक्तिगत एवं उपत्यका प्रदेश समितिको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यो कार्यक्रम हाम्रो विगतकै निरन्तरता जस्तै हो। हामीले विगतमा यस प्रकारका कार्यक्रम हाम्रो बैठकमा मात्रै गर्ने गरेका थियौँ, बैठकमा मात्रै सीमित थियो।
अडानका प्रथम उपाध्यक्ष एवं हाम्रो तर्फबाट आइक्यानमा प्रतिनिधित्व गर्ने चारजना मध्येको पार्षद र पार्षदहरूकै सबै तर्फबाट र प्रथम उपाध्यक्षज्यू झलकमणि लम्सालज्यूलाई विशेष मन्तव्यका लागि हार्दिक अनुरोध गर्ने।
सबैमा नमस्कार, धन्यवाद। कार्यक्रम सञ्चालक उपत्यका प्रदेशका सचिवज्यू केसीज्यू, हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि सातौँ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हाम्रा आदरणीय अध्यक्ष बद्रीप्रसाद भट्टराईज्यू, संस्थाका वरिष्ठ उपाध्यक्ष डोलप्रसाद दाहालज्यू, मञ्चमा रहनुभएका तृतीय उपाध्यक्ष भरत कुमार श्रेष्ठज्यू, उपाध्यक्ष एवं पार्षद प्रदीप कुमार यादवज्यू, सम्पूर्ण उपाध्यक्षज्यूहरू, हामी गम्भीर छलफल गरेर हामी केन्द्रीय कार्यालयलाई, हाम्रो अध्यक्षज्यूलाई हामी एउटा प्रतिवेदन हामी दिने कुरामा हामी लाग्छौँ। किनभने यो बिचमा हामीले के गर्यौँ, हामी कहाँनिर चुक्यौँ, या हाम्रा सबल पक्ष, हाम्रा दुर्बल पक्ष, हामीले सुधार्नुपर्ने पक्ष, यी सबै कुराहरूको हामी विश्लेषण गरेर एउटा प्रतिवेदन दिन्छौँ। मलाई लाग्छ हामीले गरेका कामहरू तपाईँहरूको बिचमा नै छन् जस्तो लाग्छ। मैले त्यसको बारेमा आज धेरै कुराहरू गरिरहनु त्यति सान्दर्भिक हुँदैन जस्तो लाग्छ। यो कार्यक्रममा तपाईँहरूले बधाई र शुभकामना दिइरहँदा यो मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब उपत्यका प्रदेश आफैमा एउटा बहुत हामी अडिटर साथीहरूको धेरै ठुलो सम्भावना भएको प्रदेश हो। हामीले विगतमा मलाई लाग्छ योभन्दा अघिल्लो हामीले महाधिवेशनमा, हामीले छैटौँ राष्ट्रिय महाधिवेशनमै अब हामीले सङ्गठनलाई, हाम्रो सङ्गठन ग्राम गाउँबाट सहर केन्द्रित भइरहेको छ। मान्छेको बसाइसराई आदि इत्यादि यो कारणले गर्दा सहरमा चाहिँ मान्छेहरूको अलिकति बाक्लो उपस्थिति हुँदै जाने, गाउँतिर अलिकति जिल्लाका दूरदराजतिर मान्छेको उपस्थिति कम हुने हुनाले सङ्गठनलाई अलिक फरक तरिकाले लानुपर्छ भनेर हामीले छैटौँ राष्ट्रिय महाधिवेशनमा हामीले हाम्रो विधानमा केही व्यवस्थाहरू गरेका थियौँ। जाने पनि बाचा यहाँहरूसँग अनुमति माग्दछु। धन्यवाद, नमस्कार, जय अडान।
हाम्रा उपत्यका प्रदेश सल्लाहकार समितिका सदस्य एवं भर्खरै केन्द्रीय कोषाध्यक्षमा निर्वाचित र हाम्रो उपत्यका प्रदेशका पूर्व अध्यक्ष पनि र आत्माराम चापागाई सरलाई विशेष मन्तव्यका लागि आमन्त्रण गर्ने।
धन्यवाद सानो सर। यस बधाई तथा शुभकामना कार्यक्रम उपत्यका प्रदेशका अध्यक्ष एवं यस कार्यक्रमका सभापतिज्यू, आदरणीय नवनिर्वाचित केन्द्रीय अध्यक्ष बद्रीप्रसाद भट्टराईज्यू तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथि डाक्टर डोलप्रसाद दाहालज्यू, प्रथम उपाध्यक्ष गइसक्नु भएको छ, तृतीय उपाध्यक्ष प्रेम बहादुर श्रेष्ठज्यू, उपाध्यक्षज्यूहरू, आज उपत्यका प्रदेशले हामी सबैलाई एक आपसमा भनौँ बधाई तथा शुभकामना सन्देशको कार्यक्रम गरेको छ। यो अत्यन्त सराहनीय छ। बबरमहलमा आइक्यान थियो र उहाँहरूको चाहिँ हामीले सुसेल्दा साथ तुरुन्त ठुलो उपस्थिति हुने, त्यसले गर्दाखेरि एउटा सशक्त दबावहरू पुग्न सकेको र हाम्रो हक अधिकार खसेन खोज्ने रक्तदान कार्यक्रम, क्यालेन्डरहरू निकाल्ने, टाइम टाइममा परिषदहरू गर्ने र त्यतिखेर चाहिँ परिषदमा पनि हामीले आफ्नो उपत्यकाको चाहिँ इतिहासलाई म पुनः यो कार्य समितिलाई पनि सम्झाउन चाहन्छु। हामी आइडिया मात्रै गर्नुपर्छ भने चाहिँ नयाँ नयाँ आइडिया सेयर गरिदिनु हुन अनुरोध गर्दै आभार व्यक्त गर्दै म दुई शब्द टुङ्गाउँछु। जय, धन्यवाद, जय अडान।
उपत्यकालाई हेर्दै आउनुभएका र अब पनि हेर्ने सातौँ राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय उपमहासचिवमा निर्वाचित श्री श्रद्धेय रामगोपाल महर्जनज्यूलाई विशेष मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्दछु।
अडानका उपत्यका प्रदेशका सचिवज्यू सानु बाबु परियारज्यू, यस बधाई तथा शुभकामना कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका उपत्यका प्रदेशका अध्यक्ष उत्सव केसीज्यू, भर्खर गएको राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय अध्यक्ष, आजको कार्यक्रमका प्रमुख अतिथि बद्री प्रसाद भट्टराईज्यू, विशेष अतिथिमा डाक्टर डोल प्रसादज्यू, अडानका मागहरू थुप्रै छन्, समस्याहरू पनि छन्। त्यसको भूमिकामा अडान उपत्यकाले विशेष रूपमा खेल्नुपर्छ भन्ने जस्तो लाग्छ। अडान उपत्यका भनेको हाम्रो शरीरको मेरुदण्ड सरह हो, जसले गर्दा हामी ठाडो शिर रूप हामी तन मनका ढान जुन इच्छा गरेको त्यो काम गरिरहेका हुन्छौँ, त्यो सबै मेरुदण्ड स्वस्थ रहेको कारणले भएको भन्ने कुरा तपाईँलाई अवगत गराउन चाहन्छु। हाम्रा समस्याहरू थुप्रै छन्, तर हामीले गरेका काम कारवाही, हामी त फ्रिलान्सरहरू कुन बेला के हुन्छ नि थाहा छैन, नखाएको बिख पनि पर्न सक्छ, परिबन्धमा पर्न सक्छ। त्यसकारण हामीले यो अडान भनेको हाम्रो अभिभावक हो। हामी त माउ बिनाको चल्ला जस्तै हुनेछौँ यदि अडान हाम्रो कमजोर हुँदै गयो भने। एउटा कुरा बिर्सनै हुँदैन, के कुरा भने हाम्रा मागहरू मध्ये सबैभन्दा महत्त्वपूर्ण माग, ठुलो माग, हामीलाई सही नसक्ने माग भनेको हामीलाई मटियारको व्यवस्था गर्नु हो। जुन मटियारको व्यवस्था हाम्रो पूर्व अध्यक्षज्यूहरूले विराटनगरदेखि नेपालभरि नै आह्वान गर्नुभएको थियो। साथै अन्तमा पुनः फेरि बधाई तथा शुभकामना कार्यक्रमको आयोजना गरिदिएकोमा उपत्यका प्रदेशलाई धन्यवाद दिँदै बिदा हुन्छु। जय अडान।
अमूल्य समयको बावजुद पनि यो असारको एकदमै चटारो समयमा आएर जुन हाम्रो आतिथ्यता स्वीकार गरिदिनु भयो, फेरि पनि म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो हल उपलब्ध गराउने इन्द्रेणी स्विट होटललाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम यही अध्यक्षको आज्ञाले यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। जय अडान।
छ। त्यसमा चाहिँ एकदम म्याक्सिमम हामी सहभागितालाई करिब करिब मिनिमम 850 जना पुर्याउने गरी हामी लागौँ भन्नेमा बस्ने साथीहरूको पनि सबैको सहयोग प्राप्त गरेर मैले त्यो अनुसारले एकदम इमान्दारीपूर्वक चाहिँ मैले आफ्नो चाहिँ पद अनुसारले मैले चाहिँ अडानलाई मैले काम अडानको लागि मैले काम गरेँ। त्यसमा सबै साथीहरूले आर्थिक विभाग लगायत सम्पूर्ण साथीहरूले मलाई एकदम सहयोग गर्नुभयो र उहाँहरू सबै तपाईँहरू सबैको सहयोगबाटै चाहिँ हामीले अडानलाई आर्थिक रूपमा हामी सम्पन्न गर्न सफल भयो। यसमा मेरो पहिलो कार्यकालमा 76-77 मैले प्रथम कार्यकालमा चाहिँ मैले टेक ओभर गर्दाखेरि संस्थाको ब्याङ्क ब्यालेन्स 1,68,65,593 रुपियाँ 4 पैसा रहेकोमा चाहिँ सबै साथीहरूलाई आह्वान गर्दै चाहिँ म मेरो यो पूर्व कोषाध्यक्षको हैसियतमा म चाहिँ पूर्व कोषाध्यक्ष हैसियतमा मेरो चाहिँ कार्यकालको चाहिँ हिसाब किताब र चेकहरू हस्तान्तरण नायब कोषाध्यक्षलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। म महासचिवको हैसियतले म अहिलेका वर्तमान महासचिव तिलक बहादुर अधिकारीज्यूलाई म यो माइन्युट हस्तान्तरण गर्न गइरहेको छु।
यस टेकओभर ह्यान्डओभर कार्यक्रमका अध्यक्षज्यू, उपस्थित दिग्गज अग्रजहरू र उपस्थित सम्पूर्ण अडिटर साथीहरू, छोटो समयमा केही बोल्न पर्ने हुनाले मैले यथोचित सम्बोधन गरेँ र मैले यो सानो एउटा बुक लिएँ, तर यो चाहिँ मलाई त्यो झन्डै झन्डै 100 किलोको जस्तो गरौँ भइरहेछ, किनभने विगतमा यो तीव्र रूपमा जियोमेट्रिकल्ली हाम्रो संस्थाले आर्थिक रूपमा प्रगति गरेको छ। यसको लागि अब पूर्व कोषाध्यक्ष तथा सम्पूर्ण चाहिँ साथीहरूको एकदमै सक्रिय सहयोगले नै यस्तो हुन गयो र यसको उद्देश्य चाहिँ अडानको चाहिँ हामी भाडामा बसेर हीनता बोध गरेर बसिरहेको अवस्थामा चाहिँ हाम्रो नेतृत्वले चाहिँ सकेसम्म आफ्नै जग्गा आफ्नै भवन होस् भनेर तीव्र रूपमा आह्वान गर्नुभएको र कार्यक्रम गर्ने र साथ सहयोग लिने गरेर यो चाहिँ सफल भएको छ। म चाहिँ यो जुन अघिल्लो अग्रजहरूले लिएको यो बाटोमा चाहिँ निरन्तरता दिने प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद। जय
उपाध्यक्ष उपत्यका हेर्दै गरी उपाध्यक्षमा यहाँहरूले मलाई निर्वाचित गर्नुभएको छ। यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो कार्यकालमा चाहिँ अब हाम्रो निवर्तमान अध्यक्ष केदारनाथ पौडेलज्यूको चाहिँ नेतृत्वमा मबाट भएका केही कमी कमजोरी छन् पनि हाम्रो टिमबाट भएका कमी कमजोरीप्रति यहाँहरूप्रति क्षमा याचना गर्दै म अब वर्तमान महासचिव तिलकबहादुर अधिकारीज्यूलाई यो माइन्युट ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
बधाई तथा शुभकामना मन्तव्य राखिदिनु हुन पूर्व अध्यक्ष श्री मोहनराज रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भर्खरै पदस्थापना हुनुहुने संस्थाका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, संस्थाका विभिन्न पदमा जिम्मेवारी लिने साथीहरू र सम्पूर्ण उपस्थित साथीहरू, हामीले गर्नुपर्ने कामहरूको विषयमा धेरै महत्त्वपूर्ण कामहरू छन्। मैले यो ठाउँबाट उभिएर भनिरहँदाखेरि हिजोको इतिहास सम्झिनुपर्छ। हामी अडान स्थापनापछि हामीलाई धेरै वर्ष लाग्यो युनिटी गरेर लानलाई, धेरै वर्ष। त्यसमा धेरै नै दुःख पाएका साथीहरूको नाम मैले मनमा नै सम्झिन चाहन्छु। त्यो अवस्थाबाट यो संस्था यहाँ ल्याएको हो। आज यसपालि हामीले थोरै नयाँ प्र्याक्टिस यो अधिवेशनले गऱ्यौँ। निर्वाचन प्रक्रियामा साथीहरू सहभागी हुनुभयो, कोही जित्नुभयो होला, कोही हार्नुभयो, त्यो प्रोसेस हो। जित्ने मान्छे चाहिँ सबै सर्वस्व, हार्ने मान्छे त्यो कमजोर हुँदैन। सबैको बराबर छ। कोही उमेरले छिटो पायो होला, कोही अवस्थाले छिटो पायो होला, तर हामी जो जिम्मेवारी पाएका छैनौँ, जो तलै छौँ, त्यो साथी कमजोर, म मात्रै सबै कुरा हामी भन्न त्यागेर यो संस्थामा अगाडि बढ्नुपर्छ। यति मेरो शुभकामना हो। यतिको लागि यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु र नयाँ साथीहरूलाई जोस जागर साथ अगाडि बढ्ने कुरामा यहाँहरूको भूमिका रहनेछ। सबैलाई समेटेर अगाडि बढ्ने कुरामा त्यसमा हाम्रो साथ, अघि केदारजीले भन्नुभयो, मेरो पनि साथ रहनेछ भन्दै यहाँहरूलाई पुनः बधाई, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
अडानका वर्तमान अध्यक्षले निवर्तमान अध्यक्ष केदारनाथ पौडेलज्यूलाई मायाको चिनो दिएर दिनुहुन म हार्दिक अनुरोध गर्दछु। नवनिर्वाचित अध्यक्ष बद्री प्रसाद भट्टराईज्यूलाई आज यो पद हस्तान्तरण कार्यक्रमको विषयमा दुई शब्द मन्तव्य राख्दै कार्यक्रमलाई पनि समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
एसोसिएसनको सातौँ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको कार्य समितिलाई आज यो पद हस्तान्तरण कार्यक्रम, यसलाई चाहिँ ह्यान्डओभर एन्ड टेक ओभर कार्यक्रम जुन छ, त्यो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुहुने र कार्यक्रममा पद हस्तान्तरण गर्नुहुने निवर्तमान अध्यक्ष केदारनाथ पौडेलज्यू, पूर्व अध्यक्ष मोहनराज रेग्मीज्यू, वरिष्ठ उपाध्यक्षदेखि सम्पूर्ण उपाध्यक्षज्यूहरू, सबै महानुभावहरूले अत्यन्त मेहनत गरेर सातौँ राष्ट्रिय महाधिवेशन पुरा गर्नुभयो। त्यसबाट एउटा सशक्त निर्वाचित कार्य समितिको चयन भयो। त्यसमा अध्यक्षको जिम्मेवारीमा यहाँहरूले जुन जसरी विश्वास दिलाएर निर्वाचित गराउनुभयो, त्यसको लागि सर्वप्रथम म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्वान साथीहरू र यहाँ मार्फत पुग्ने सम्पूर्ण देशव्यापी हाम्रा अग्रज आदरणीय विद्वान रजिस्टर अडिटरहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। म पूर्व अध्यक्ष मोहनराज रेग्मीज्यू र निवर्तमान अध्यक्ष केदारनाथ पौडेलज्यू, संस्थापक अध्यक्ष कमल खरेलज्यू र हाम्रा पूर्वज जो अग्रज अडानका जिम्मेवार पदाधिकारीज्यूहरू हुनुहुन्छ, जो यहाँ हुनुहुन्छ, बाहिर हुनुहुन्छ, ती सबै साथीहरूको एउटा विश्वास र उहाँहरूले यो स्थापना कालदेखि जुन एउटा अडानको चाहिँ अहिलेसम्म 20 वर्षको इतिहासमा जुन एउटा भूमिका अथवा गरिमा स्थापना गर्नुभयो, यसलाई यो कार्य समितिले अझ उच्च बनाउनेछ, यसको प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। चाहिँ नै नेपाल हेर्दा अहिले हामीले चाहिँ नेपालको एउटा इतिहासमा हेर्ने हो भने नेताहरूले भाषण बढी गर्ने, काम कम गर्ने भएको कारणले गर्दा हाम्रो देश पनि पछाडि परेको छ। यो अडानमा भाषण होइन, कामलाई बढी अगाडि बढाउने कुरामा सबै साथीहरू लाग्नुहुनेछ।
यो चाहिँ मुभी खिच्नुभयो।
खिच्दै खिच्दै आउनु भयो।